मैले जुन पाइरहेको छु देशभरिको जनमत, अब त्यसले मेरो लामो सङ्घर्षको इतिहास देखेका, मेरो बारेमा चाहिँ नि सबै कुरा थाहा पाएका जनता होइन को चाहिँ नि एउटा जनताको अपेक्षा, म प्रतिको जनताको भरोसा होइन, म प्रतिको जनताको भरोसा रामचन्द्र पौडेलको लाई हातमा जिम्मेवारी, यो जिम्मेवारी दिँदा होइन, यो संविधान, यो परिवर्तन, यो व्यवस्था यो सुरक्षित रहन्छ भन्ने जनताको जनमत मैले पाएको छु, नम्बर एक कुरा। र अर्को कुरा दलहरूको पनि सबैतिरको समर्थन मलाई मिलेको छ र मलाई लाग्छ म करिब करिब सबै पार्टीहरू इन्क्लुडिङ अब अहिले एमाले पार्टीबाट मेरो साथी सुभाष चन्द्र नेमाङजी उम्मेदवार हुनुहुन्छ, त्यही दलका पनि सदस्यहरूको म प्रतिको सद्भाव होइन, म प्रतिको विश्वास मैले चाहिँ अनुभव गरेको छु। त्यसले गर्दाखेरिमा यो चुनावमा मलाई चाहिँ सफल हुनको लागि, विजयी हुनको लागि त्यो जनमत नै सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। पूर्ववर्ती राष्ट्रपतिहरूप्रति मेरो केही पनि भन्नु छैन। उहाँहरूको भूमिकाप्रति मैले केही पनि चाहिँ टिप्पणी गर्न आवश्यक ठान्दिनँ। टिप्पणी गर्नुपर्ने त्यस्तो विषय पनि मैले ठानेको छैन, फेला पारेको छैन। तर मलाई के लाग्छ भने अब समय चुनौतीहरू बदलिँदै गएका छन्, चुनौती जटिल बन्दै गएका छन्। त्यो जटिल बन्दै गएको यसमाथि यो सिस्टममाथि, यो संविधानमाथि नै चाहिँ कुनै न कुनै कोणबाट होइन अलिकति यसलाई विचलन, यस्तो विचलित गर्ने प्रयत्नहरू पनि देखा पर्न थालेको अवस्थामा मेरो भूमिका अझ बढी चाहिँ क्रुसियल हुन्छ भन्ने मलाई लाग्छ। यो गणतन्त्रलाई संस्थागत गर्ने चुनौती हो। अहिलेको गणतन्त्र संस्थागत गर्ने चुनौती हो। त्यसकारण गणतन्त्रको राष्ट्रपति र हिजोको राजतन्त्रको राष्ट्राध्यक्षमा के चरित्रमा फरक हुन्छ, के मौलिक भिन्नता हुन्छ होइन, त्यो भिन्नता, त्यो पृथकता देखाउने प्रयास मबाट हुन्छ। हिजोको राष्ट्राध्यक्ष होइन, हिजोको राष्ट्राध्यक्ष र आजको राष्ट्राध्यक्षको चरित्रमा, हिजोको राष्ट्राध्यक्ष र आजको राष्ट्राध्यक्षको चाहिँ व्यवहार होइन, व्यवहार र आचरणमा होइन के के भिन्नता हुनुपर्छ होइन, त्यो चाहिँ नि मलाई चाहिँ नि अलिकति मलाई भित्रैबाट मलाई पहिलेदेखि म त अब चाहिँ यो दिनकरले भने जस्तो जनता आ रही है कोटी सिंहासन खाली करो होइन। यो राष्ट्रपति भनेको, प्रधानमन्त्री भनेको यो विशिष्ट केही व्यक्तित्व विशिष्ट होइन, यो चाहिँ नि फर्स्ट एमङ इक्वल, बराबरको बिचमा एक नम्बर दुई नम्बर मात्रै हो। म यही रूपमा लिन्छु। यही नै हो लोक गणतन्त्र, यही नै हो लोकतन्त्र।